हेलो, तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर। यस कल कान्तिपुर भन्ने बित्तिकै तपाईँहरूले हामीलाई कल गर्नुपर्ने हुन्छ। हाम्रो कलिङ नम्बर्सहरू पनि भनिदिइ नै हाल्छौँ। फर्स्टमा नै हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् भने चाहिँ हामी फेसमा पनि लाइभ आइरहेका छौँ। टक्क लगाएर अहिले भर्खरै मात्र नोटिफिकेसन पाउनुभयो होला तपाईँहरूले चाहिँ फेसबुकमा लाइक गर्नुभएको छ हाम्रो पेज भने चाहिँ हरेक दिन जब हामी लाइभ आउने गर्दछौँ फेसबुकमा तपाईँहरूकोमा नोटिफिकेसन आइहाल्छ। So if you want that notification, go to your Facebook page. त्यसमा चाहिँ कल कान्तिपुर भनेर छ हाम्रो पेजको नाम, त्यसमा लाइक गर्नुहोस् and you'll get the notification. अनि जहाँ पनि हुनुहुन्छ तपाईँले तपाईँको डेटामा या त तपाईँ अब कतै वाइफाईमा कनेक्ट हुनुहुन्छ भने चाहिँ तपाईँले फोनमा नै हामीलाई लाइभ हेर्न सक्नुहुनेछ। र म हुँ Sujita and she is Nilam.
Yes guys, so हामी दुईजना निलम एन्ड सुस्ता लाइभ आइसकेका छौँ because it's 5. Yes, so सदा चाहिँ 5 बज्न साथ अघि सुस्ताले भनेको जस्तै यदि तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेज कल कान्तिपुर लाइक गर्नुभएको छ भने तपाईँ टक्क नोटिफिकेसन लाइभको पाइहाल्नुहुन्छ। यदि आजको दिनसम्म तपाईँहरूले हाम्रो फेसबुक पेजलाई लाइक गर्नुभएको छ भने अहिलेको अहिले नै लाइक गरिहाल्नुहोस् है त। So it's a reminder for all of you होइन, जतिजनाले पनि हाम्रो सो डेली हेर्नुहुन्छ तर कतै न कतै अब हाम्रो चाहिँ फेसबुक पेज चाहिँ लाइक गर्न बिर्सिनु भएको छ भनेपछि one more time our humble request, just go to Facebook and like our page.
हस्।
And yes, at the same time, हामी हरेक दिन तपाईँहरूको favorite TV channel which is Kantipur TV, त्यसमा चाहिँ 5 बज्न साथ हामी लाइभ आउने गर्दछौँ at your service with lots of information and entertainment as always. So आज पनि it's time to have a wonderful time together with our wonderful viewers. So one more time, हाम्रो नम्बर्सहरू पनि रेडी भइसकेको छ to receive your call. So त्यही भएर हाम्रो नम्बर्सहरू one more time I love to share, which are 5192002 and 5192003.
Okay, so अब आज चाहिँ हामी के विषयमा कुराकानी गरिरहेका छौँ भन्दाखेरि चाहिँ अब तपाईँहरूले धेरै अब सोसियल मिडियामा पनि हेर्नुभयो होला या त हुन्छ नि कुनै पनि न्युज च्यानल्सहरूमा चाहिँ हेर्नु भएको छ होला द्याट हुन्छ नि हाम्रो पिएम केपी शर्मा ओलीजीले चाहिँ भन्नुभएको थियो कि he is interested to hand over, अब भनौँ न अब नेक्स्ट जेनेरेसनलाई चाहिँ अब आफ्नो सत्ता चाहिँ ह्यान्ड ओभर गर्न सक्नुहुन्छ है या चाहनुहुन्छ, he is interested भनेर चाहिँ भन्नुभएको थियो होइन। So let's not go depth, त्यसमा चाहिँ अब कतिवटा बुँदाहरू छ, कतिवटा के छ, के के चाहिँ भन्नुभएको हो भन्ने कुराहरू हामी त्यसरी डिटेलमा जाँदैनौँ। तर एज अ भनौँ न एकदमै राम्रो सिटिजन या त हुन्छ नि एकदमै असल नागरिक, हामीलाई चाहिँ हाम्रो देशमा कस्तो खालको लिडर चाहिँ आओस् जस्तो लाग्छ त्यसको बारेमा कुराकानी गरौँ। र अब ह्यान्डओभर नै गर्ने हो भने चाहिँ नेक्स्ट जेनेरेसनलाई, अब जेनेरेसन त भन्नुभयो, नेक्स्ट जेनेरेसन त भन्नुभयो, तर अब युवा पिँढीलाई हो कि अब कुन चाहिँ पिँढीलाई हो त्यो चाहिँ भन्नुभएको छैन, राम्रोसँग खुलस्त हुन्छ नि जानकारी चाहिँ दिनुभएको छैन। बट स्टिल अब आफआफ्नो सबैजनाको एउटा हुन्छ नि मलाई चाहिँ अब एकदमै हुन्छ नि लिड गर्ने, कसरी चाहिँ लिड गर्ने हो त हुन्छ नि, अब सबैजनालाई थर्काएर या त हुन्छ नि यही कुराहरू चाहिँ मान्नुपर्छ भनेर चाहिँ होइन कि, तर के अरे देशमा चाहिँ अब के के नराम्रोहरू छ त होइन, के के कुराहरूमा चाहिँ हामी सुधार ल्याउन सक्छौँ, हामी नागरिकमा पनि हुन्छ नि कसरी सुधार ल्याउन सक्छ त, त्यस्तो खालको लिडर चाहिने हो कि होइन एकदमै स्ट्रिक्टवाला रुल भयो के अरे रुल्स एन्ड रेगुलेसन राखेर सबैजनालाई चाहिँ ठिक ठाउँमा राख्ने चाहिँ एउटा लिडर चाहिन्छ भनेर चाहिँ भन्न चाहनुहुन्छ, त्यसको बारेमा कुराकानी गर्छौँ आज।
Yes, so definitely होइन। सो हामीले चाहिँ हाम्रो हिस्ट्री पल्टाएर हेर्ने हो भने चाहिँ अब जति पनि पिँढी जति पनि पुस्ताहरूले चाहिँ डिफ्रेन्ट हामीले चाहिँ लिडरसिप हामीले चाहिँ एउटा टिम भोगेर आइसकेका छौँ होइन। भनौँ न हिस्ट्रीमा चाहिँ अब कति धेरै अब राणा शासनदेखि लिएर शाहकालीन शासनदेखि लिएर अहिले हामी चाहिँ अब मल्टी पार्टी सिस्टममा छौँ होइन। अहिले चाहिँ अब हाम्रो चाहिँ देशमा चाहिँ हामी नागरिकले जसलाई चुज गर्न चाहन्छौँ उहाँले मात्रै अब चाहिँ हाम्रो देशलाई चाहिँ लिडरसिप लिडिङ वेमा चाहिँ लग्न सक्नुहुन्छ भन्ने पावर हामीसँग छ होइन। सो डिफ्रेन्ट हामीले चाहिँ अब लिडरसिप देख्यौँ, डिफ्रेन्ट हामीले चाहिँ भनौँ न एउटा टिमको अन्डरमा हाम्रो देशलाई राख्ने उहाँहरूलाई चाहिँ मौका दियौँ होइन। सो सबैलाई अब फेरि पार्टीको कुरा गर्नुपर्दा पनि सबैले आफ्नो चाहिँ टाइममा चाहिँ आफ्नो किसिमको चाहिँ अब भनौँ एउटा लिडरसिप क्वालिटी देखाउनु भयो। कति कुरा हामीलाई चित्त बुझेको छ, कति कुरा हामीलाई चित्त बुझेको छैन। चित्त बुझेको कुराहरू हामीले राम्रो हो भनेर पनि भनि नै रहेका हुन्छौँ। चित्त नबुझेको बेला हामी भन्छौँ कि होइन, हाम्रो देशको चाहिँ जुन चाहिँ अब लिडरसिप गर्ने हाम्रो चाहिँ अब टिम हुनुहुन्छ त्यो चाहिँ चेन्ज हुनु पर्यो, हाम्रो चाहिँ लिडर चेन्ज हुनु पर्यो भन्ने कुरा पनि हामीले टाइम एन्ड अगेन हामीले चाहिँ भनिरहेका हुन्छौँ। अनि त्यसमा कुरा आउँछ लिडरसिप क्वालिटी, के हामीले भनिरहेका हुन्छौँ कि हाम्रो चाहिँ अब लिडरहरूमा चाहिँ हाम्रो चाहिँ नेताहरूमा चाहिँ यो क्वालिटी भएन, उहाँहरूमा चाहिँ यो कुरा हुनुपर्थ्यो, यो कुरा चाहिँ ल्याकिङ छ, सो त्यही भएर उहाँहरूको सट्टामा अर्को मान्छे आउनुपर्छ, अर्को मान्छेमा चाहिँ सायद यो क्वालिटीहरू हुन सक्ला, यो क्वालिटी भएको मान्छेहरू आयो भने चाहिँ अझ देशलाई चाहिँ राम्रोसँग चाहिँ ह्यान्डल गरेर अगाडि लग्न सक्ला भन्ने कुराहरू हामीले भनिरहेका हुन्छौँ होइन। सो अब हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूकै मुखबाट चाहिँ हामीले त्यो कुरा थाहा पाइसकेपछि अब उहाँले चाहिँ हुन्छ जुन हाम्रो चाहिँ देशको बागडोर छ, जुन चाहिँ हाम्रो चाहिँ देशलाई चाहिँ एउटा क्वालिटी लिडरसिप चाहिएको बेला चाहिँ उहाँहरूले चाहिँ अब नेक्स्ट जेनेरेसनलाई चाहिँ हाम्रो देशको चाहिँ लिडरसिप चाहिँ दिन उहाँ चाहिँ इच्छुक हुनुहुन्छ भन्ने कुरा चाहिँ अगाडि ल्याउनु भएको छ होइन। सो उहाँको चाहिँ एउटा लेटर नै छ जसमा चाहिँ अब इन्टरनली धेरै कुराहरू चाहिँ उहाँले समेट्नु भएको, त्यसको बारेमा हामी आगामी एपिसोडमा चाहिँ पक्कै पनि कुरा गर्ने नै छौँ। तर आजको लागि चाहिँ तपाईँ एज एन इन्डिभिजुअल होइन, हाम्रो देशको चाहिँ लिडरसिप अब जुन अहिलेको जुन हाम्रो लिडर्सहरू हुनुहुन्छ उहाँहरू बाहेक कुनै पनि नयाँ एउटा कुनै लिडर आउनुहुन्छ भने उहाँमा चाहिँ कस्तो कस्तो क्वालिटिज होस् भनेर पर्खिराख्नु भएको छ, because सबैजनाको आफ्नो छ होला होइन, कसैलाई कुनै कुरा कसैलाई कुनै कुरा। सो आजको लागि सो हाम्रो चाहिँ अब तपाईँ समक्ष प्रश्न नै त्यही छ कि हाम्रो चाहिँ फ्युचर लिडरमा चाहिँ कस्तो कस्तो क्वालिटिज चाहिँ होस् जस्तो लाग्छ तपाईँलाई?
यस, पहिला सुरु त देश राम्रोसँग चलाउनु पर्यो भन्दा पनि हुन्छ नि, देशलाई चाहिँ देशको कुन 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 ड्रब्याक्सहरू छ होइन, त्यसलाई चाहिँ पहिला सुरु समेट्नु पर्यो र त्यसमा चाहिँ वर्कआउट गर्नु पर्यो क्या होइन।
यस,
त्यस्तो खालको लिडर चाहिँ चाहिन्छ र लिडर मात्र भएर हुँदैन, उहाँहरूको टिमले नै उहाँलाई सपोर्ट गर्नु पर्यो। एकजना लिडरले मात्रै हामीले यस्तो गरौँ भनेर के अरे अगाडि बढ्दा बढ्दा टिमै राम्रो छैन भने चाहिँ त्यो लिडरको हुन्छ नि लिडरसिप क्वालिटीमा नै क्वेसन मार्क आउँछ क्या। ओके, सो हाम्रो फर्स्ट कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ है तपाईँलाई। हेलो,
हजुर नमस्कार सृजिता देवी अनि अर्को बहिनीलाई पनि नाम जाने
नमस्ते।
नमस्ते।
अर्को बहिनीको नाम चाहिँ निलम हो है त।
ए निलम जाने जाने बिर्सेँ।
हजुर होइन, ठिकै छ, त्यही भएर सम्झाइदिएको, नो वरिज। हजुर
हजुर
हजुर, हजुरको शुभ नाम?
मेरो शुभ नाम इन्दिरा राणा हो।
ओ इन्दिराजी, के छ तपाईँको हालखबर?
ए हजुर हालखबर त अब जाडो लाग्नु लाग्छ, टन्न घाम लाग्छ, अब अँध्यारो हुन लागिसकेको
है अहिले त चाँडै नै अँध्यारो हुन्छ, जाडोले पनि अब खपि नसक्नु भएको छ अहिले चाहिँ, होइन त?
होइन। यहाँ त त्यति खप्न नसक्ने भएको छैन, अब पौष माघ लगाएपछि खप्नै नसक्ने हुन्छ।
सो जे होस् अहिले चाहिँ अब अलिअलि जाडो बढ्दो क्रममा छ होइन। र अब उज्यालोमै कामको लागि निस्केको छ भने चाहिँ अब छ नबज्दाखेरि नै साँझमा चाहिँ एकदमै झपक्कै नै अँध्यारो भइसकेको हुन्छ के, होइन त?
हजुर काट्दैन। हजुर हजुर
ओके, सो आज चाहिँ हामी कुराकानी गरिरहेका छौँ हाम्रो देशको नेताहरू चाहिँ कस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्छ त तपाईँलाई?
अब कस्तो उही जौना जोगी आदमी कानै पिरेको भने जस्तै मलाई राजनीति गर्न छैन, तैपनि देशलाई
होइन होइन, अब जोलाई हजुर, अब हामीले हजुर भन्नुहोस् न।
आफ्नो अर्काको भन्ने नहेर्ने कि सब मेरो देश हो मेरो जनता हो भनेर आफ्नो नाता पाता गोता यताउता हेर्ने मान्छेभन्दा
हजुर
नेपोटिजम हुनु भएन होइन त?
देश मेरो हो, देश रह्यो भने र देश धनी भयो भने आफू धनी हुने भन्ने होस् भन्ने नेता आओस् भन्ने हुन्छ कि मलाई चाहिँ
हजुर, हाम्रो होइन राम्रो मान्छेलाई चाहिँ अब साथ दिनु पर्यो, त्यस्तो मान्छे चाहिँ हाम्रो चाहिँ लिडर चाहिँ हुनु पर्यो जस्तो लाग्छ तपाईँलाई?
त्यही पनि हो, त्यस्तै हुनु भनेको मैले पनि।
हजुर, ओके। सो अब धेरै ठाउँमा चाहिँ हामीले यो समस्या पनि भोगिरहेका हुन्छौँ होइन, कुनै पनि अब भनौँ न ठाउँमा चाहिँ आफ्नो मान्छे भनेर उहाँहरूलाई चाहिँ धेरै अब सुविधा दिने अरू उहाँलाई चाहिँ अगाडि बढाउने, तर राम्रो मान्छेले चाहिँ आफ्नो त्यो ठाउँको लागि कुरिराख्नु पर्ने चाहिँ धेरै ठाउँमा पनि अब त्यस्तो हामीले कुराहरू भेटेका हुन्छौँ होइन।
हजुर
सो त्यस्तो नेता जसले चाहिँ आफ्नो देशमा चाहिँ राम्रो मान्छेहरूलाई चाहिँ अगाडि बढाओस्, यो होइन कि आफ्नो चाहिँ चिनजानको मान्छे छ भनेर चाहिँ आफ्नो सत्तामा राख्ने अरू राम्रो ठाउँमा राखिदिने, त्यस्तो चाहिँ नहोस् भन्न चाहनुहुन्छ तपाईँ?
त्यही चाहिँ त्यस्तो नहोस्। जति मान्छेहरू बिचरा पढेर योग्यता मान्छेहरू कहाँ कहाँ विदेश विदेश धाउनुपर्छ, के गर्नुपर्छ, त्यसो गर्नुभन्दा बरु योग्यता भएको पार्टी सार्टी नहेर्ने आफ्नो देश बनाउने हो जस्तै मान्छे भयो भने देश बन्ने हो के।
हजुर।
ओके, सो धेरै धेरै धन्यवाद, तपाईँको विचार पनि हामीलाई सुनाइदिनु भयो। र आगामी दिनहरूमा चाहिँ जुन चाहिँ अब अहिले भर्खरै हामी नेताहरूको कस्तो खालको नेता हुन्छ त, हामीलाई कस्तो खालको लिडर चाहिँ चाहिन्छ जस्तो लाग्छ हाम्रो देशमा भनेर चाहिँ तपाईँले जुन चाहिँ इक्जाम्पल दिनुभयो, त्यस्तै खालको नेता होस् है त।
हजुर,
बाई बाई।
बाई बाई दुवैजना नमस्कार।
ल नमस्ते।
नमस्ते इन्दिराजी, न्यानो भएर बस्नु होला है त। सो डेफिनेटली होइन, एउटा देश चलाउनुको लागि एउटा सिङ्गल मान्छेले मात्रै हुँदैन, एउटा टिम नै चाहिन्छ होइन। सो स्पेसली मलाई चाहिँ कस्तो लाग्छ भन्दा पोलिटिक्समा स्पेसली एकदमै गाह्रो कुरा चाहिँ हुन्छ नि, त्यो होल टिमलाई नै त्यो कुरा बुझाएर सम्झाएर अगाडि बढ्नु चाहिँ एकदमै च्यालेन्जिङ हो जस्तो लाग्छ होइन। सो त्यही कुरामा चाहिँ भनौँ न, देशको कुनै पनि कुरा सबैजनाले चाहिँ बुझेर सबैजनाले पारित गरेर अगाडि बढ्दा धेरै नै समय खर्च हुन्छ, अनि त्यो समय खर्च हुँदा हामी जनताले चाहिँ दुःख पाउँछौँ होइन। सो त्यही भएर मलाई के लाग्छ भन्दा कुनै पनि एकदम जेन्युन कुरा छ भने मान्छेहरूले चाहिँ आफ्नो ओपिनियनहरूलाई चाहिँ धेरै प्रायोरिटी नदिएर कि एज एन होल चाहिँ त्यो कजले कतिको हेल्प हुन्छ भन्ने कुराप्रति ध्यान दिने नेताहरू चाहिँ चाहिएको छ जस्तो लाग्छ कि मलाई।
र अर्को कुरा चाहिँ मलाई पनि चित्त नबुझेको कस्तो छ भन्दाखेरि यस एकदम धेरै नै पार्टीहरू छ नि त हाम्रो के अरे देशमा होइन। सो अब सब अरू देशहरूमा पनि हुन्छ नि होइन, तर अब के अरे पोलिटिक्समा चाहिँ धेरै पार्टीहरू भएको कारणले गर्दा चाहिँ क्ल्यासेसहरू पनि त्यही कारण नै हुन्छ। बरु राम्रो चिजलाई बरु हामीले हुन्छ नि पार्टी पार्टी नभनिकन चाहिँ ए हाम्रो यो चाहिँ देशको लागि नै राम्रो हो भनेर अगाडि बढाउनको लागि जो टिम वर्क चाहिन्छ हामीलाई होइन, त्यस्तो खालको नेताहरू आओस् के होइन।
हो। यस।
नट हुन्छ नि अब न्यू जेनेरेसनै चाहिन्छ, यङ युथै चाहिन्छ भन्ने पनि छैन होइन। तर जो मान्छेकोमा चाहिँ त्यति एउटा सद्बुद्धि छ, जसले चाहिँ हुन्छ नि ए पार्टी नभनिकन आफ्नो देशको लागि केही काम गरिरहेको छ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ पुस गर्नको लागि हामीले हुन्छ जो जो मान्छेले चाहिँ अलिकति भए पनि हुन्छ नि एफोर्ट दिन्छ, त्यस्तो खालको मान्छेहरू चाहिँ चाहिन्छ क्या हामीलाई। ओके, सो हाम्रो नेक्स्ट कलर पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ है त। हेलो,
हेलो।
हेलो, नमस्ते सुविज्ञजी।
नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ? ओके, सो अब अलि जाडो भयो जस्तो लाग्यो है, सो लाइन पर्सनल डिस्कनेक्ट भयो, बट नो वरिज सुविज्ञजी, फेरि पनि ट्राई गर्नु होला होइन, because we love to know your opinion. So तपाईँको चाहिँ के चाहिँ विचार रहेको छ रिगार्डिङ हुन्छ नि हाम्रो चाहिँ फ्युचर लिडरमा चाहिँ कस्तो क्वालिटी भयो भने हामी जनताले चाहिँ अहिले खेपिरहेको शास्तिबाट चाहिँ हामीले चाहिँ भनौँ न त्यो शास्तिबाट चाहिँ हामी टाढा बस्न सक्थ्यौँ, आगामी दिनहरू त राम्रो हुन्थ्यो भनेर, because उहाँ लको स्टुडेन्ट हुनुहुन्छ होइन। सो ल भनेपछि पक्कै पनि पोलिटिक्ससँग उहाँ चाहिँ अलिक कनेक्टेड नै हुनुहुन्छ, because law and order and politics are always connected. So त्यही भएर उहाँलाई चाहिँ अझ धेरै चाहिँ यो कुराप्रति चाहिँ चासो हुनसक्छ भनेर विचार गर्दै गर्दा सुविज्ञजी लाइनमा हुनुहुन्छ। हेलो,
हेलो।
फेरि पनि स्वागत गर्न चाहन्छौँ हामी तपाईँलाई।
हजुर हजुर, thank you.
ओके, सो सुविज्ञजी, तपाईँलाई के लाग्छ हाम्रो देशमा चाहिँ कस्तो खालको लिडर आयो भने चाहिँ हाम्रो देश राम्रो हुन्छ जस्तो लाग्छ?
हजुर।
फेरि यो सबैभन्दा पहिला त यो
हाम्रो सूचना तथा सञ्चार मन्त्रालय अलि बलियो हुनु पर्यो होइन।
कनेक्सनलाई एकदमै
सो टाइम एन्ड अगेन हाम्रो चाहिँ कलेज हुन्छ, भ्युवरहरूले यति मिहिनेत गरेर लाइन कनेक्ट गर्न खोजिराख्नु भएको छ, डिस्कनेक्ट भइरहेको छ। सो प्लिज हाम्रो कनेक्सन स्ट्रङ हुनु पर्यो।
एनिवे, र हामी के कुराकानी गरिरहेका थियौँ भन्दाखेरि चाहिँ यस हामीलाई चाहिँ कस्तो खालको लिडर चाहिन्छ भनेर कुराहरू भइरहेको थियो। र अब चाहिँ हुन्छ नि यो 5 वर्षको अन्तरालमा मैले यति धेरै पैसा कमाउन चाहन्छु, या त हुन्छ नि म चाहिँ यो ठाउँमा पुग्न चाहन्छु, म चाहिँ यति धेरै सम्पत्ति गेन गर्न चाहन्छु, या त मेरो नाम यति धेरै के अरे बढाउन चाहन्छु भन्ने कुराहरूबाट चाहिँ अलिकति हटेर आफ्नो देशलाई कसरी अगाडि बढाउने, हाम्रो जनताहरूलाई चाहिँ के चाहिँ चाहिने हो त, हाम्रो जनताहरूलाई चाहिँ कसरी हामीले अगाडि बढाउन सक्छौँ, देश सँगसँगै कसरी अगाडि बढाउन सक्छौँ भन्ने जुन चाहिँ के अरे मस्तिष्कमा उहाँहरूको छ भने चाहिँ त्यस्तो खालको लिडर चाहिँ हामीलाई चाहिन्छ। र मैले पहिला पनि भनेको थिएँ होइन, जस्ट लाइक हुन्छ नि अब जस्तै डक्टर बन्नको लागि एउटा क्वालिफिकेसन चाहिन्छ होइन, सिए बन्नको लागि एउटा क्वालिफिकेसन चाहिन्छ, अकाउन्टेन्ट बन्नको लागि एउटा क्वालिफिकेसन चाहिन्छ, हामी ब्याङ्कमै काम गर्न जाँदाखेरि पनि एउटा क्वालिफिकेसन चाहिन्छ, जुन पनि स्तरको लागि चाहिँ एउटा क्वालिफिकेसन चाहिन्छ, उहाँहरूको एक्सपिरियन्स चाहिन्छ भने जस्तै हुन्छ नि पोलिटिक्समा पनि त्यही एउटा क्वालिफिकेसन र हुन्छ नि जुन चाहिँ एक्सपिरियन्स छ होइन, जुन चाहिँ अब हामीले इन्टरभ्यूहरू पनि लिन्छौँ नि, जब इन्टरभ्यू जस्तै होइन, त्यस्तो खालको इन्टरभ्यू लिइसकेपछि चाहिँ त्यो एउटा प्यानल हुनुपर्छ, त्यहाँ मोनिटरिङ बडी हुनुपर्छ, प्यानल हुनुपर्छ र त्यो प्यानलले चाहिँ ए ल यो चाहिँ यो व्यक्ति चाहिँ लिडरको लागि हुन्छ नि क्वालिफाइड छ भन्यो भने चाहिँ उहाँहरूलाई चाहिँ यो पोलिटिक्समा अगाडि सार्नु भए पनि हुन्छ जस्तो लाग्छ।
यस।
मलाई चाहिँ।
यस, डेफिनेटली, because शिक्षा भनेको शिक्षा नै हो। जुन पावर शिक्षाबाट हामी पाउँछौँ, जुन नलेज हामीले शिक्षाबाट पाउँछौँ, त्यो अरू कुनै पनि कुराले दिन सक्दैन। सो त्यही भएर हरेक फिल्डमा होइन, जसरी हामीले चाहिँ एउटा क्वालिफिकेसन, एउटा क्वालिफाइड हामी म्यान पावर भयो भने त्यसको एन्ड रिजल्ट जहिले पनि राम्रो भएको भेटेका हुन्छौँ होइन। सो त्यसै गरी पोलिटिक्समा पनि होइन, उहाँले चाहिँ जुन हाम्रो देशको बागडोर सम्हाल्नुभन्दा अगाडि के कसरी गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू यदि उहाँले चाहिँ हुन्छ हिस्ट्रीबाट बुझेर हुन्छ कि इन्टरनेसनल कुरा हुन्छ नि न्युजहरूबाट बुझेर हुन्छ, सो त्यो सबै कुरा उहाँले चाहिँ आफ्नो एउटा भनौँ करिकुलम चाहिँ सेटअप गरेर त्यो पढेर बुझेर जानुभयो भने डेफिनेटली त्यसको एन्ड रिजल्ट राम्रो नै हुने छ होइन, पोजिटिभ नै हुनेछ। Because हामीले कति ठाउँमा देखेका पनि छौँ, भोगेका पनि छौँ होइन। Because हो उहाँको चाहिँ एउटा भनौँ न लगाव होला, उहाँको चाहिँ अब फ्यामिली ब्याकग्राउन्डले गर्दा उहाँलाई धेरै नलेज हुन्छ होइन, तर उहाँले जहिलेसम्म चाहिँ एउटा क्वालिफाइड भएर अगाडि बढ्नु हुँदैन, कतै न कतै उहाँहरू चाहिँ कुनै न कुरामा चुकिरहेको हुनुहुन्छ कि। सो त्यही भएर 100% फुल्ली क्वालिफाइड भएर अगाडि गयो भने डेफिनेटली रिजल्ट त राम्रो नै हुन्छ होइन। सो यो कुरामा पनि अब आगामी जति पनि अब पुस्ताहरू चाहिँ भनौँ न अहिलेको जेनेरेसन पनि इन्ट्रेस्टेड हुनुहुन्छ आफ्नो एउटा पोलिटिकल करियर बनाउनुको लागि भनेपछि पक्कै पनि यो कुराप्रति चाहिँ उहाँहरूले पनि ध्यान दिनुपर्ने अति नै आवश्यक भइसकेको छ।
यस, र अर्को कुरा चाहिँ करप्सन हटाउने चाहियो हामीलाई, अरू केही पनि होइन। करप्सन पहिला हट्यो भने चाहिँ सबै चिज हुन्छ नि अझै राम्रो वेबाट चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ कि नागरिकहरूमा पनि। Because हुन्छ नि जुन पनि ठाउँमा जाँदाखेरि हामीले जहाँ पनि जान्छौँ बिजनेसको रूपमा नै लिइरहेको हुन्छ हरेक चिजलाई। जस्तै हाम्रो कोरोनाको टाइममा पनि धेरैजना हाम्रो नागरिकहरूले नै हुन्छ नि हामी सबैजनाको एउटा यस्तो सिचुएसनलाई हुन्छ नि क्यास इन गर्न खोज्नु भएको थियो नि त होइन, गर्नु पनि भएको छ धेरैजनाले।
हो,
सो यसको लागि चाहिँ करप्सनको लागि चाहिँ स्ट्रङ रुल्स एन्ड रेगुलेसन बनाउने, ल बनाउने यस्तो लिडर चाहियो कि जो लिडरले चाहिँ यो करप्सन देशबाट नै हटाओस् के। त्यो गरिसकेपछि त अफकोर्स जुन पनि ठाउँमा हामी जान्छौँ, अब जस्तै अहिले हामी सरकारी कामहरू गर्नको लागि हामी कतै गयौँ भने पनि हुन्छ नि टाइमको वेस्टेज, यो वेस्टेज, त्यो वेस्टेज भन्छौँ।
यस।
किन भन्दाखेरि हामीले त्यहाँ जाँदाखेरि कुनै पनि एउटा सानो चिज नै हामीले किन गर्न जान नपरोस् होइन। जस्तै ल लाइसेन्सै बनाउनेको कुरा गरौँ न, सानो कुरा हो, लाइसेन्सै बनाउन जाने ठाउँमा पनि हामीले अब एक दिनमा बन्ने कामहरू, एक दिनमा हुने कामहरूलाई पनि हुन्छ नि 3-4 दिन लगाइरहेको हुन्छ कि। सो त्यस्तो ठाउँहरूमा पनि उहाँहरूले पलिसिङ गर्न सकोस्, त्यहाँबाट चाहिँ करप्सन हटाउन सकोस् र जो जसको काम हो त्यो त्यो कामहरूमा चाहिँ सबैजनालाई हुन्छ नि ए 10 बजेदेखि 5 बजेसम्म बस्नुपर्ने हो कुनै ठाउँमा भने चाहिँ हुन्छ नि प्राइभेट सेक्टर जस्तै कि, किन भन्दाखेरि प्राइभेट सेक्टरमा पनि हामीले धेरै नै देखिरहेका छौँ कि 10 बजेदेखि 5 बजेसम्म काम गर्नुपर्छ भने चाहिँ 10 बजेदेखि 5 बजेसम्म नै हुनुपर्छ नि त। सो बिचमा लन्च ब्रेक, अब अलिकति टी ब्रेक त हुन्छ, तर हाजिर गरेर जाने मान्छेहरू पनि हुन्छन् होइन धेरै ठाउँमा। सो त्यस्तो चिजहरूलाई चाहिँ उहाँहरूले मोनिटर गर्न सकोस् क्या।
यस, सो करप्सन त डेफिनेटली होइन वर्ल्ड वाइड नै हुन्छ, एभ्री कन्ट्रीमा होइन, एभ्री कन्ट्रीमा एभ्री पोलिटिकल भनौँ न त्यो उहाँहरूको टर्ममा हुन्छ। तर कुरा के हो भन्दाखेरि चाहिँ जुन एउटा हाम्रो एउटा भगवान्ले बनाइदिएको छ नि सेल्फिस नेचर, जुन चाहिँ हामी स्वार्थी हुने नेचर छ नि, सो त्यसलाई हामी कति कन्ट्रोल गरेर काम गरिरहेका छौँ भन्ने कुरा चाहिँ हो। स्पेसली अब पोलिटिक्सको कुरा आउँदा चाहिँ टिमवर्क हुन्छ होइन। सो कुनै पनि एउटा पोलिटिकल लिडरले हुन्छ नि कतिको सेल्फलेस भएर काम गरिरहेको छ त, सेल्फलेस हुने बित्तिकै त्यहाँ करप्सन अटोमेटिकली घट्छ, त्यो हामी सबैले बुझेका हौँ होइन। त्यो एउटा लेम्यानले पनि बुझेको हुन्छ, because आफ्नो धेरै चाहिँ यो फाइदा हेर्ने मान्छेले त हुन्छ नि अरूको चाहिँ राम्रो हेरिरहेको हुन्छ, उसले जस्ट आफ्नो मात्रै राम्रो हेरिरहेको हुन्छ होइन। सो एज इन होल हामीले चाहिँ अलिक सेल्फलेस भएर चाहिँ काम गर्यो भने डेफिनेटली करप्सनको कुराहरू जसले चाहिँ हुन्छ नि हरेक पाटोलाई दुःख दिइरहेको छ होइन, सानो एउटा कुनै पनि एउटा कुरा गर्नु पर्दा ठुल्ठुलो हामीले चाहिँ आफ्नो चाहिँ कुराहरू चाहिँ गराइ माग्नु पर्दा त्यहाँ चाहिँ करप्सनले गर्दा चाहिँ गाह्रो भएको हामीले सबैले भोगेका छौँ होइन। एउटा स्टुडेन्टले फर्म भर्नु पर्दा कति लामो लाइन बस्नुपर्छ होइन। अनि त्यसपछि एउटा कुनै पनि मान्छेले आफ्नो कम्पनीको चाहिँ रजिस्टर गर्नुको लागि कति दिन त्यो सरकारी अफिस धाउनुपर्छ, त्यो सबैले भोगेको छ कि करप्सनको कुराहरू। Because हरेक काम डिले हुनु भनेको नि त्यहाँ केही न केही गडबड त भइ नै रहेको हुन्छ नि त। सो त्यही भएर कुनै पनि एउटा लिडरले सेल्फलेस भएर काम गर्यो भने आफ्नो टिम, आफ्नो अन्डरमा जो टिम छ, जुन जति पनि मेम्बर्सहरू छ उहाँहरूलाई सेल्फलेस भएर काम गर्न सकायो भने चाहिँ पक्कै पनि करप्सन कम हुने थियो। करप्सन कम भयो भने त डेफिनेटली हामीले त राहत त पाइ नै हाल्ने थियौँ नि।
अब यसको लागि चाहिँ अब हामी पनि जनता एज अ के अरे सिटिजन हामी पनि राम्रो वेमा जानु पर्यो। हामी पनि हुन्छ नि एउटा असल नागरिक हुनु नै पर्यो। जसरी चाहिँ हामीले जहिले पनि लिडरहरू चाहिँ एकदमै असल हुनुपर्छ, उहाँहरूले चाहिँ देशको लागि सोच्नुपर्छ, यो त्यो भनेर भनिरहेको हुन्छ। तर त्यसै गरी चाहिँ भाइस भर्सा हाम्रोमा पनि त्यही नै कुराहरू लागू हुनुपर्ने हो। जुन चाहिँ कुराहरू चाहिँ हामीले हिजो पनि भनेको थियौँ द्याट हुन्छ नि हामीले जहिले पनि अरूहरूलाई चाहिँ पिन पोइन्ट गरेर हुन्छ, तर आफूले आफू कस्तो छ भन्ने कुराहरू हामीले देखिरहेका हुँदैनौँ। जस्तै कुनै पनि ठाउँमा जाँदाखेरि हामीले के कामहरू गर्नु पर्यो भने अघि मैले लाइसेन्सको इक्जाम्पल दिएको थिएँ, जस्तै अब लाइसेन्सको रिन्यू गर्न जाने बेलामा पनि या त भनौँ लाइसेन्स बनाउन जाने बेलामा पनि यति धेरै लामो लाइन हुन्छ। त्यो लामो लाइन भएको कारणले गर्दाखेरि हुन्छ बिल बुकको पैसा तिर्न जानको लागि, ट्याक्सको पैसा तिर्न जानको लागि पनि यति लामो लाइनहरू भइरहन्छ। ह्या त्यो लामो लाइन कसले गरिरहेको छ, बरु हुन्छ नि जसलाई भए पनि यस्तो अलिकति के अरे चिया खर्चहरू दियो अनि त्यसपछि चाहिँ उहाँले गरिदिनुहुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो दिमागमा एकदमै धेरै नै हुन्छ नि इजी वे आउट खोजेको कारणले गर्दाखेरि पनि लिडरहरूलाई मात्रै म भन्दिनँ, हामी जनताहरूले गर्दाखेरि पनि धेरै कुराहरूमा चाहिँ हुन्छ नि हामीले आफैले गरेको कामहरूले चाहिँ हामी आफै नै भोगिरहेका छौँ क्या।
यस्तो एउटा सेइङ छ होइन, घुस लिने र दिने दुवै देशका शत्रु हुन् भने डेफिनेटली होइन, जसले घुस लिइरहेछ ऊ त अब क्रिमिनल नै भइहाल्यो, तर जसले त्यो कुरालाई सपोर्ट गरिरहेको छ, जसले प्रोत्साहन दिइरहेको छ, जस्ट we the citizen होइन, हामीले नै हुन्छ लाइन नबसिकन छिटो गर्ने जुन चक्करमा चाहिँ हुन्छ ल 2-4 हजार खर्च गर्छु मेरो काम चाहिँ निप्टाउँछु भनेर जुन एउटा बानी बसाइदिएका छौँ होइन, सो त्यसको ह्याम्पर कसलाई भइरहेको छ? हामीले नै भइरहेको छ। अब पोजिसनमा हुने मान्छेहरू त पैसा कमाइराख्नु भएको छ, करप्सन गरिराख्नु भएको छ, करप्सनको चाहिँ एन्ड रिजल्टको भोगाइ कसको माथि आउँछ भन्दाखेरि हामी माथि। अनि त्यो भइसकेपछि हामी के भन्छौँ भन्दाखेरि यो नेताले यो गरेन त्यो गरेन र सो त्यही भएर एउटा इन्टरकनेक्सन छ होइन। सो आफूले गर्न सक्ने काम हामी सबैजनाले सही ढङ्गले गर्यो भने चाहिँ पक्कै पनि हामीले चाहिँ अब एउटा सुखद दिनहरू चाहिँ आफ्नो देशभित्र चाहिँ बिताउन पाउँछौँ भन्ने हामीले आशा गरेका छौँ।
यस, र हाम्रो सुरजजीले अनि त्यसपछि मनसाजीले, त्यसै गरी के अरे दुर्लभजी, जेन्साजी र सुकुजी सबैजनाले चाहिँ हामीलाई हेलो भनेर मेसेज पठाइरहनु भएको छ। र हाम्रो सुरजजीले चाहिँ भनिरहनु भएको छ कि आफूभन्दा ठुलो देश र जनता हो भन्ने नेता चाहिएको छ भन्दै हुनुहुन्छ। यस, अघि पनि भनिहालेँ हामीले द्याट कोही पनि मान्छे जो पनि लिडर आउनुहुन्छ उहाँहरूले चाहिँ सेल्फलेसली अब आफ्नो भन्दा पनि हुन्छ नि देशको राम्रोको लागि, आफ्नो जनताको लागि जसले राम्रो गर्छ, जसले राम्रो सोच्न सक्छ त्यो मान्छे चाहिँ आइदियो भने एकदमै राम्रो। र अब कतिवटा कुराहरूमा चाहिँ हुन्छ नि अब ट्रिकी पनि छ क्या यो। अब हामीले जहिले पनि भन्छौँ नि भन्ने बेलामा चाहिँ ए यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ र असल हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भनेर भनिरहेको हुन्छ होइन। तर त्यसै गरी नै हाम्रो पार्टीको कारणले गर्दाखेरि नै हुन्छ नि यो कुराहरू चाहिँ अब क्ल्यासेसहरू पनि भइरहेको हुन्छ। एउटा राम्रो कुनै स्टेप हामीले लिइरहेका छौँ भने, हाम्रो के अरे लिडरले लिइरहेको छ भने चाहिँ सबैजनाले चाहिँ अब त्यसको विरुद्धमा गएर उहाँहरूलाई चाहिँ हुन्छ नि त्यो कामै गर्न नदिने या त हुन्छ नि त्यो चिजको चाहिँ राम्रोसँग सपोर्ट चाहिँ नगरिदिने धेरै कुराहरू हामीले सुनेका पनि छौँ, देखेका पनि छौँ। सो त्यही कारणले गर्दाखेरि चाहिँ what ever we do हुन्छ नि आफ्नो देशको लागि केही राम्रो छ, गरिरहेको छ या त हुन्छ नि गर्न चाहन्छ भने चाहिँ हामी सबैजनाले मिलेर उहाँहरूलाई सपोर्ट गर्न सक्नुपर्नेछ। सो यही भन्दै अहिलेको लागि चाहिँ we are heading towards a song होइन।
Yes.
Song पछि एउटा छोटो कमर्सियल ब्रेकमा जान्छौँ, त्यसपछि फर्केर आउँछौँ। तर त्यतिन्जेलसम्म चाहिँ तपाईँहरूले हामीलाई डायल गर्दै गर्नुहोला। हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन्। सो किप अन कलिङ र अहिलेको लागि go and watch a really beautiful music video.
As this is Call Kantipur, so definitely आफ्नो देशको चाहिँ पोलिटिकल सिनेरियोप्रति चाहिँ हामी सबैजनाको चाहिँ चासोको विषय हुनुपर्छ, because it is what it is, जसले चाहिँ हाम्रो देश बनाउने अरू हुन्छ नि कति हदसम्म चाहिँ त्यसले चाहिँ बिगार्ने पनि त्यसकै पावर हुन्छ। सो त्यही भएर हामी सबैजनाले हुन्छ नि यो प्रति चाहिँ चासो राख्नु नै पर्छ। अनि हामी कतिजनाले चाहिँ यो कुरा पनि भनिरहेका हुन्छौँ कि हुन्छ नि अहिलेको जुन हाम्रो पोलिटिकल पार्टिजहरू हुन्छ, लिडर्सहरू हुनुहुन्छ, उहाँको कामप्रति चित्त नबुझेर अब चाहिँ हाई टाइम हुन्छ नि हाम्रो देशको चाहिँ पोलिटिकल बागडोर चाहिँ यङ जेनेरेसनलाई दिनुपर्छ भन्ने टाइम एन्ड अगेन कुरा पनि निस्किरहेको बेला हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ अब युवा पुस्ता अबको आगामी पिँढीलाई चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्ने भन्ने कुरालाई चाहिँ अगाडि बढाउनु भएको छ होइन। सो त्यही भएर अहिले सही समय छ, यहाँ सबैजनाले चाहिँ हुन्छ नि यो प्रति अझ पोजिटिभली हेर्नुपर्ने बेला भइसकेको छ। अनि हाम्रो कलर पनि आइसक्नु भएको छ लाइनमा। हेलो
हेलो,
हेलो, यहाँको शुभ नाम?
देवु गुरुङ।
देबुजी, के छ हालखबर?
ठिकै छ।
सो देबुजी, तपाईँलाई चाहिँ के लाग्छ, देश चाहिँ कस्तो खालके लिडरले चलाइदिए हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब कस्तो भने सबैजना क्वालिफिकेसनै हुन्छ मान्छेहरू होइन, सबैसँग एजुकेसनै हुन्छ, एक्सपिरियन्स पनि हुन्छ। अब उसले राम्रै युटिलाइज गर्नु पर्यो आफ्नो दक्ष अनुसारको, आफ्नो उसले गरेको होइन काम राम्रै गर्नु पर्यो। अब जस्तै म पनि पहिला काठमाडौँमै पढेको थिएँ, सिद्धार्थ वनस्थली, अनि अलिकति ब्याड लक मेरो, अनि अब कलिलो उमेरमा आएँ, अनि अब मेडिसिनमा फसेँ, अनि पछि आफ्नै घरमा आएर बसेँ होइन, अनि
हजुर।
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 बाहिर पनि गएँ। अनि मलाई चाहिँ रिहाब राखिदिनु भयो क्या, मेरो बुवा थाइल्यान्डमा हुनुहुन्थ्यो। अनि मसँग पनि अब ज्ञान छ क्या, अब लिडर त राम्रै हुनु पऱ्यो होइन, नेपालको
हजुर।
तर अब एडुकेसन चाहिँ अब एडुकेटेड त अब धेरैजना मान्छेहरू हुन्छ, सबैजनाले पढेकै हुन्छ भनेर भन्नुभयो होइन।
लिडरहरू थुप्रै पढेकै हजुर
तर जस्तै अब डक्टर पढ्नको लागि हामीले एमडी नै गर्नुपर्छ होइन।
पर्छ पर्छ, एमबिबिएस गर्नै पर्छ।
अब जस्तै के अरे अकाउन्टेन्ट बन्नको लागि हामीले अकाउन्ट चाहिँ पढ्नु पऱ्यो नि त। सो त्यसै गरी चाहिँ अब कुनै पनि अब पोलिटिकल पार्टी चलाउनको लागि हाम्रो अब नयाँ जेनेरेसनहरूले चाहिँ जो पनि अब स्कुलमा पढिरहनु भएको छ क्लास 8देखि नै हुन्छ नि, अब पोलिटिक्सको बारेमा जुन पनि अब एउटा विषय राख्नुपर्ने हो होइन
स्पेसिफिक।
हजुर
स्पेसिफिक, त्यो चाहिँ राखिदिए राम्रो। अनि त्यसपछि 12मा पुगिसकेपछि then they can हुन्छ नि अब चुज, यसमा चाहिँ म अब हुन्छ नि अब पोलिटिक्समा चाहिँ म जान चाहन्छु, अनि त्यसपछि चाहिँ म यसमा चाहिँ म राम्रो गर्न चाहन्छु भने चाहिँ उहाँहरूले चाहिँ अझै पढ्न सक्यो नि त। मैले खास गरी त्यो एडुकेसन चाहिँ त्यसमा जोड्न खोजेको हो क्या।
हजुर, एउटा स्पेसिफिक हुन्छ नि, एउटा डिग्री नै भनौँ, एउटा स्पेसिफिक डिग्री, एउटा स्पेसिफिक कोर्स जुन चाहिँ छ, पोलिटिकल साइन्स छ होइन, अहिले पनि एउटा कोर्स रहेको छ, तर अझ त्यसलाई अझ धेरै मजाले अझ भास्ट तरिकाले चाहिँ अझ एउटा राम्रो कोर्स बनाएर अगाडि बढाइयो भने चाहिँ हाम्रो चाहिँ लिडर्सहरू जो त्यो पढेर अगाडि आउनुहुन्छ उहाँमा चाहिँ अझ धेरै राम्रो क्वालिफाइड क्वालिटिजहरू आउँछ कि भनेर हामीलाई लागिरहेको छ होइन। सो देबुजी, जुन तपाईँले भन्नुभयो नि कि अब मान्छेहरू पढेकै हुनुहुन्छ, एक्सपिरियन्स पनि हुनुहुन्छ, उहाँले चाहिँ तर काम चाहिँ राम्रो गर्नु पर्यो भनेर भन्नुभयो, त्यो डेफिनेटली एकदमै सही कुरा हो होइन।
हजुर
सो हाम्रो अहिले चाहिँ सत्तामा भएको लिडर्सहरू पनि पढेको हुनुहुन्छ, एक्सपिरियन्सको त कुरै नगरौँ होइन।
सही नै
सो अब पोलिटिकल करियरमा यति उहाँहरूको उमेरै पुरा पुगिसकेको छ होइन, तर यहाँलाई के लाग्छ, हामीलाई चित्त बुझ्दो लिडरसिप चाहिँ किन नआएको त उहाँको साइडबाट, किन चाहिँ हामीलाई चाहिँ उहाँको लिडरसिप चित्त नबुझिरहेको जस्तो लाग्छ तपाईँलाई?
हजुर। होइन, अब कस्तो हो भने अब सुरुमा सोसल वर्क त गर्नै पर्यो लिडरसिप हुनुको लागि होइन। सोसल वर्कमा सोसलमा बुझ्नु पऱ्यो, उसले मान्छेहरू बुझ्नु पऱ्यो, अनि उसको पीडाहरू बुझ्नु पऱ्यो होइन, अनि केमा चाहिँ कमजोरी छ भनेर हेर्नु पऱ्यो। त्यसपछि बिस्तारै उसले अब लिडरसिपमा हात लाउने हो, अनि त्यसरी गर्ने हो, अनि अगाडि बढ्ने हो होइन। अब नेपालको पोलिटिक्स अब बुझ्नै सकिँदैन, अब त्यस्तै हो, लिडर त अब सबैजना चेन्ज भइरहन्छ होइन, आइरहन्छ, सबैले राम्रै काम गरेको थियो होइन, सबैले नै राम्रै गरेको।
6-6 महिनामा सत्ता चेन्ज भइरहेको छ होइन।
सबैको प्राइम मिनिस्टर हुने पालो पुऱ्याउनु पर्छ, त्यस्तो विडम्बना पनि हामीले भोगेका हौँ होइन।
त्यस्तै हो। होइन होइन, म एउटा अब गाउँमा बस्छु होइन, गाउँमा बस्छु।
हजुर।
अब कस्तो भने पहिला गाविस थियो, अहिले वडा कार्यालय भयो होइन।
हजुर।
हजुर
अब त्यो गाविसमा आउने फन्डहरू पहिला मिनिमम 5 लाख 4 लाख आउने हो कि,
हजुर।
हजुर।
अब अहिले अब एउटा अब वडा कार्यालयमा अब करोडौँ आउँछ होइन। अनि खै त विकास भन्ने कुरो नि। अनि सोद्धाखेरि चाहिँ अब लिडरसिपहरूलाई सोद्धाखेरि के भन्छ भने, हेर न बनेको पुलहरू बनेको छ नि गाउँमा, पुलहरू बन्यो, वडा कार्यालय कति बन्यो होला, त्यसमा खर्च हुन्छ नि भन्छ नि।
हजुर।
यसो सोध्छु, पहिलाकै ठिक हो कि अहिलेकै ठिक हो, आफै अनुमानमा पर्छ कि।
हजुर। सो अलिक कन्फ्युजन नै छ होइन।
हजुर।
सो
कन्क्लुजन नै छ होइन, कन्क्लुजनमा चाहिँ निक्लेको छैन कि अन्तिममा।
कन्फ्युजनमा, हजुर हजुर।
कन्फ्युजनमै हुनुहुन्छ, कन्क्लुजनै निस्केको छैन हो।
कन्फ्युजै छ, कन्फ्युज
सो हामी चाहिँ हुन्छ नि अहिले पनि हुन्छ नि दुविधामा छौँ हुन्छ नि, पहिलाको चाहिँ सत्ता राम्रो थियो कि अहिले चाहिँ उहाँको लिडरसिप क्वालिटी अहिले राम्रो भयो कि भन्ने हुन्छ नि। हामीलाई चाहिँ एउटा क्रिस्टल क्लियर उहाँले चाहिँ बाटो देखाउनु भएको छैन कि हामीलाई चाहिँ रनभुल्लमा पार्नु भएको छ कि पहिला राम्रो कि अहिले राम्रो कि कसो गर्दा राम्रो त्यसो गर्दा नराम्रो भनेको जस्तो हामी जनताको चाहिँ अब मस्तिष्कमा परेको छ होइन, जुन चाहिँ एकदमै नराम्रो कुरा हो।
पऱ्यो
किन भन्दा लिडरसिप हाम्रो चाहिँ पोलिटिकल लिडर्सहरूले चाहिँ एउटा क्रिस्टल क्लियर एउटा आइडिया दिनुपर्ने हो नि त हामी जनताले, ल हाम्रो देशमा यस्तो भइरहेको छ है भनेर।
होइन। लिडरहरूले त आइडिया दिइराख्नु भएको छ, एउटा भिजन नबोकिकन त गर्दै गर्दैन नि उनीहरूले कामहरू। अनि भिजन त गर्ने पुरा गर्नै पऱ्यो होइन। अब त्यस्तै लाग्छ मलाई चाहिँ, सबैले राम्रै गर्नु पऱ्यो होइन, सबैले पनि ठिकै देख्नु पर्यो।
त्यही त, एउटा मात्रै लिडरले हुन्छ नि जसले लिड गरिरहनु भएको छ, केन्द्रीय सरकारलाई मात्र होइन कि हामी स्थानीय सरकारलाई पनि झकझकाउनु पर्ने टाइम आइसकेको छ।
अब
किन भन्दाखेरि चाहिँ तलदेखि नै हुन्छ नि, तलको स्तरदेखि नै हाम्रो राम्रो राम्रो जग छैन भने चाहिँ एउटा एकदमै स्ट्रङ घर चाहिँ बनिँदैन भन्छ नि त।
त्यो त हो। अब कस्तो हो भने अब सङ्घीय राज्य भइसक्यो होइन, सङ्घीय राज्य भयो, अब प्रदेशले हेर्नुपर्ने केन्द्रलाई, केन्द्रले हेर्नुपर्ने माथि होइन। अनि अब त्यो त अब त्यो अब प्रदेशले केन्द्रलाई हेर्ने हो, सानैदेखि त जाने हो। त्यसपछि अब बिचमा कसै कुनै डिस्टर्ब गर्ला भन्नु खोजेको, अब भन्नु खोजेको प्रदेशमा राम्रो काम भइरहेको छ, अब केन्द्रमा नराम्रो नहोला कि, अब केन्द्रदेखि माथि नराम्रो होला अथवा त्योभन्दा बिचमा केही होला, डिस्टर्बनेस आइरहन्छ नि त्यो त। अनि त्यो अब सुरुदेखि नै राम्रै भइरहेको हुन्छ होइन, मान्छेले देख्न मात्रै अलिकति नराम्रो नजरले मात्रै देखेको होला जस्तो लाग्छ, तर सबै ठिकै हो।
ओके, हजुर।
यस।
सो अहिले चाहिँ जुन हाम्रो चाहिँ करेन्ट चाहिँ अब जुन हाम्रो चाहिँ अब लिडरसिप हामीले अहिले पाइरहेका छौँ होइन, सो यहाँलाई चाहिँ कतिको चित्त बुझ्दो छ त त्यो जुन हाम्रो लिडरसिप छ अहिले हाम्रो सरकारले काम गरिराख्नु भएको छ होइन, सो यहाँलाई कतिको चित्त बुझ्दो छ?
होइन अब
तपाईँले चाहिँ होइन मलाई चित्त बुझि नै रहेको छ जस्तो लागिरहेको छ कि छैन?
होइन, अब ऊ पनि मैले देखेकै मान्छे हो होइन, अहिलेको प्रधानमन्त्री पनि देखेकै हो, हाम्रै गाउँबाट मेरै घरबाट अगाडिबाट जान्थे होइन, अगाडिकै अगाडि बाटोबाट जान्थे। अनि अब उनी चाहिँ झापै जिल्लाकै हो होइन, अब उसलाई देखेको हो, सबै लिडरहरूलाई देखेकै हो होइन।
हजुर।
अनि अब कस्तो हुन्छ, डिभिजन हुन्छ कि,
हजुर। सो एकजना मान्छेलाई मात्रै तपाईँले चाहिँ पिन पोइन्ट गर्न चाहनु हुँदैन कि हुन्छ नि, अब सबैजनाले चाहिँ मिलेर काम गर्यो भने चाहिँ सबैजना राम्रो नै हो होइन, राम्रै हुन्छ, देशको लागि राम्रो नै हुन्छ।
अब डिभिजन हुन्छ, सबैजना राम्रै हो, मेजोरिटीमै हुन्छ नि त सबै कुरो।
हजुर। सो यस, हामीले पनि त्यही नै भन्न खोजेको हो, एकजनाले मात्रै काम गरेर हुँदैन होइन, सबैजनाले मिलेर काम गर्नु पर्यो र त्यो मिलाउनको लागि चाहिँ एउटा यस्तो स्ट्रङ लिडर अगाडि आउनु पर्यो कि जो मान्छेले चाहिँ हुन्छ नि एउटा स्ट्रङ ल बनाओस् या त हुन्छ नि त्यो रुल्स एन्ड रेगुलेसन चाहिँ यति धेरै टाइट बनाइदियोस् कि हुन्छ नि देशबाट करप्सन चाहिँ पहिला हटोस्, अनि त्यसपछि करप्सन हटिसकेपछि त हामीले अगाडि बढाउनु पर्ने कामहरू जहाँ जहाँ चाहिँ अब अलिकति ड्रब्याक्सहरू छन् होइन हाम्रो देशको, त्यो कुराहरूलाई चाहिँ समेट्दै अगाडि बढ्दै जाओस् के होइन त।
हजुर, मेजोरिटी हुँदैन।
Okay Debuji, thank you so much,
Okay
हजुर, thank you,
call गर्नुभयो, आफ्नो चाहिँ भनाइ पनि हामीसँग सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेको लागि छुट्यौँ है त।
धन्यवाद।
Okay, Bye.
हुन्छ, by.
okay, bye bye. So yes, देबुजीले भन्नुभएको जस्तै अब he is satisfied हुन्छ नि, अब जे पनि भइरहेछ त्यसमा चाहिँ अब सेटिस्फ्याक्सन चाहिँ छ। अब धेरै अब कतिवटा ठाउँमा चाहिँ अब राम्रै गर्नु खोज्दाखेरि पनि डिस्टर्बेन्सहरू आउँछ, हामीले अघि पनि भन्यौँ द्याट हुन्छ नि एकजना मान्छेले मात्रै गरेर हुँदैन, सबैजनाले चाहिँ मिलेर गर्नु पर्यो।
भइरहेको हुन्छ।
Not just हुन्छ नि पोलिटिकल पार्टिजहरूले मात्रै होइन कि हुन्छ नि हामी सबैजना जनताहरू पनि आफआफ्नो ठाउँमा आफआफ्नो क्षेत्रमा चाहिँ हामी सक्षम हुन पर्यो र राम्रो हुन पर्यो, हामीले राम्रो काम गर्नु पर्यो। हामीले जहिले पनि हुन्छ नि ए अब देशको हालत यस्तो छ, पोलिटिकल पार्टिजहरू नि यस्ता छन्, हाम्रो नेताहरू नै यस्ता छन् भनेर जतिखेर पनि यस्तै गरेर बस्ने हो भने चाहिँ हुन्छ नि हामीले आफूलाई पनि यस्तो गर्नु सिक्नु पर्यो कि पहिला सुरु चाहिँ।
यस, देबुजीले भने जस्तै होइन, उहाँलाई चाहिँ कति हदसम्म चित्त पनि बुझेको छ होइन। सो पक्कै पनि हुन्छ नि, हामीलाई चित्त बुझेको छैन भन्दैमा उहाँहरूले गरेको हरेक काम नराम्रो भन्न चाहिँ कसैले पनि खोजेको छैन जस्तो लाग्छ मलाई होइन। सो धेरैजनालाई अहिलेको लिडर्सहरूको काम चित्त बुझिरहेको छ, तर कुरा के भन्दा अझ धेरै राम्रो गर्नको लागि कस्तो क्वालिटिजहरू भयो भने जुन पेसमा हामी छौँ प्रोग्रेसको, यो पेस अझ हाम्रो अगाडि बढेर जाने थियो भन्ने कुरा आज हामी गरिरहेका छौँ होइन। सो हाम्रो अजयजी लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो
हेलो।
हेलो अजयजी,
हजुर हजुर, नमस्ते।
नमस्ते। हेलो,
हजुर, हेलो, हजुर, सुनिरहेको छु।
हजुर अजयजी।
हजुर
सो अब तपाईँलाई पोलिटिक्समा त पक्कै पनि इन्ट्रेस्ट छ होला होइन, हुनु पनि पर्छ है।
हजुर हजुर।
सो अब आज हामी के विषयमा कुराकानी गरिरहेका छौँ भन्दाखेरि चाहिँ अब आगामी दिनमा जुन पनि अब हाम्रो चाहिँ हाम्रो सत्तामा आउनुहुन्छ हाम्रो नेताहरू, हाम्रो लिडर्सहरू होइन, सो उहाँमा चाहिँ कस्तो कस्तो क्वालिटिजहरू भयो भने चाहिँ हाम्रो देश जुन स्थितिमा छ त्योभन्दा अझ धेरै राम्रोसँग अगाडि बढ्न सक्थ्यो होला जस्तो लाग्छ?
मलाई लागेको अनुसार चाहिँ हो, पक्कै पनि आउँदा जति पनि युवाहरू भनौँ न, अब आउने नेताहरू चाहिँ एकदम भनौँ न, उहाँहरूमा चाहिँ एउटा दूरदर्शिता चाहियो कि देशलाई यो ठाउँसम्म यस्तो विकासको यो चरणमा हामी लान्छौँ भन्ने खालको एउटा दूरदर्शिता चाहियो कि कतिपय अवस्थामा चाहिँ अब अनि त्यो जब नेता हुन्छ, नेतामा हुनुपर्ने गुणहरू त्यसमा हुनु पऱ्यो क्या।
हजुर।
भनौँ न, अब कतिपय नेताहरू के
नेतामा कस्तो खालको गुणहरू हुनुपर्छ?
भन्दाखेरि भनौँ न, भ्रष्टाचारलाई चाहिँ नमान्ने खालको भनौँ न, एउटा असल एउटा असल गुण भएको एउटा असल व्यवस्थापक हुन्छ नि, जसले चाहिँ देशका जति पनि चिजहरूलाई चाहिँ मिलाएर लान सक्ने, अरू दलहरूलाई मिलाएर लान सक्ने, आफ्नो कार्यकर्ताहरूलाई आफ्नो पार्टीलाई एउटा राम्रो दिशातर्फ अगाडि बढाउनको लागि सबै कार्यकर्ताहरू मन बुझाएर अगाडि बढ्न सक्ने एउटा असल नेता चाहिँ, एउटा असल व्यवस्थापक चाहिँ खाँचो छ। त्यो
अब सबैजनालाई
हजुर।
गुण चाहिँ त्यो
त चित्त त बुझाउन सकिँदैन होइन, अब अर्कोलाई चित्त बुझाउँदा अर्को पार्टी रिसाउला, अर्को पार्टीलाई चित्त बुझाउँदा अर्को पार्टी रिसाउला, तर तपाईँले भन्नुभएको चाहिँ ओभरअल सबैजनाले चाहिँ मिलाएर कसरी लिएर जान सक्छ त्यस्तो खालको लिडर चाहिँ चाहियो हामीलाई होइन।
होइन, मैले भन्न खोजेको चाहिँ त्यही त त्यो हुनु पऱ्यो कि। मलाई चाहिँ के लाग्छ भने एउटा नेतामा हुनुपर्ने गुण भनेको त्यो हो कि उसको बोली सुन्दाखेरि नै यस्तो जनता प्रभावित हो कि उसको बोलीले पुरा होइन नै बोली।
बोलीले गोली हान्दोस्।
हजुर
हजुर, सो अजयजीले भनेको जस्तै होइन, पक्कै पनि दूरदर्शिता चाहिँ चाहिन्छ नै चाहिन्छ कुनै पनि एउटा लिडरको भनौँ न क्वालिटिजहरूमध्ये एउटा, because उसले काम गर्ने भनेको 1-2 वर्ष मात्रै होइन, 5-5 वर्षको एउटा टर्म हुन्छ होइन।
हजुर हजुर।
सो 5 वर्षसम्म हाम्रो देशलाई चाहिँ उसको डे वानदेखि कसरी चाहिँ 5 वर्षभित्र चाहिँ एउटा राम्रो काम गरेर देखाउन सकिन्छ भन्ने कुरा होइन।
हो एउटा अब अहिले त के छ भन्दा
सो त्यसपछि आगामी दिनहरूमा पनि हुन्छ नि ऊ त्यो पोलिटिकल पार्टीसँग आबद्ध हुँदा कसरी चाहिँ राम्रो कामहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू दूरदर्शिता त पक्कै पनि चाहिन्छ नै।
अहिले त हेर्नुहोस् त, अहिले त मलाई के लागेको छ भने अहिले त हेर्नु त दुई तिहाई सरकारको चाहिँ हवाला दिएर जुन यो केपी शर्मा ओली र प्रचण्ड मिलेर जुन जनताको चाहिँ मन जितेर यहाँ अगाडि जानुभएको छ, अहिले उहाँहरू नै एक आपसमा जुधेर चाहिँ लडेर चाहिँ यो जनतालाई चाहिँ नाटक देखाउने काम गरिरहेछ कि उहाँहरूले चाहिँ भनौँ न जनतालाई एउटा धोका दिने काम गरिरहेको छ।
हजुर। हजुर।
जनताको सपनालाई चाहिँ उहाँहरूले चाहिँ साकार बनाउन साथै जनताको सपनालाई चाहिँ मारेर चाहिँ उहाँहरू आफू आफू लडेर भनौँ न त्यत्रो जनतालाई चाहिँ त्यत्रो आश्वासन दिएर आएको हो नि त उहाँहरू त दुई तिहाई मत।
हजुर हजुर।
सो अहिले जुन चाहिँ सिचुएसनमा हामी छौँ, हामी सबैजना जनताहरू चाहिँ अब कोरोनाले गर्दाखेरि चाहिँ एकदम धेरै मारमा परिरहेका छौँ। त्यस्तो सिचुएसनको बेलामा चाहिँ पार्टी पार्टी बिचमा चाहिँ अब क्ल्यासेसहरू ल्याएर एकअर्कासँग चाहिँ यसरी झडप गरेर झगडा गरेर अगाडि बढ्ने कि कस्तो के गर्ने, एकजनाको सत्ता के अरे झार्ने कि अर्को सत्तालाई चाहिँ अगाडि बढाउने कि, त्यो कुरामा ध्यान दिनुभन्दा पनि हामी जनता।
हो हजुर हजुर। अर्को कुरा के छ भन्दाखेरि यहाँ हेर्नुहोस् न, यहाँ त चाख लाग्दो कुरा त यो छ कि आफ्नै पार्टीको नेताले प्रधानमन्त्रीज्यूलाई चाहिँ भ्रष्टाचारलाई संरक्षण गरेको भनेर जुन किसिमको आरोपहरू लगाइरहेको छ हेर्नुहोस् त, उहाँले त आफ्नै पार्टीको हो, उहाँले देखेरै भन्नुभएको त होला नि होइन।
हजुर।
हेर्नुहोस् त कत्रो प्रधानमन्त्री, हाम्रो जुन प्रधानमन्त्रीले हामीले यति विश्वास गरेका छौँ अनि उहाँकै पार्टी अध्यक्ष जस्तो व्यक्तिले चाहिँ उहाँलाई त्यस्तो आरोप लगाइरहँदाखेरि, त्यस्तो सङ्गीन आरोप लगाइरहँदाखेरि अनि केपी ओली हाम्रो प्रधानमन्त्रीजी चाहिँ अनि कसरी चाहिँ त्यो पदमा चाहिँ बस्नु सक्नुभयो होला, मलाई अचम्म लाग्छ।
हजुर, अब त्यो हजुर,
अनि एउटा कुरा
अब जुन यो जुन कुराहरू बाहिर निस्केको छ होइन, हजुर।
जुन एउटा कुरा चाहिँ मलाई लागेको कुरा भन्दाखेरि केपी शर्मा ओलीले चाहिँ जुन किसिमले चाहिँ अब म भ्रष्टाचार गर्न पनि दिन्न, म आफू पनि गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भनेर जुन किसिमले चाहिँ प्रधानमन्त्रीले मिडियामा चाहिँ उहाँले चाहिँ भनिरहनु भएको पनि छ होइन त।
अब जुन यो कुराहरू बाहिर निस्केको छ यहाँले भनेको जस्तै होइन, सो अब यस्तो हुन्छ यो कुरामा चाहिँ अघि पनि तपाईँले पनि भन्नुभयो कि हुन्छ नि अब दुवैजनाको क्ल्यासेसहरू, दुईजना लिडरहरूको क्ल्यासेसले गर्दा नै हामी जनताले दुःख पाइरहेका छौँ भनेर।
तैपनि आज
सो अघि पनि मैले मेन्सन गरेको थिएँ, एउटा नेताले सेल्फलेस भएर चाहिँ काम गर्न सक्नुपर्छ जस्तो लाग्छ, because त्यहाँ पनि दुईजनाको आफ्नो पर्सनल केही कुराहरू छ होला होइन, जस्तो त्यसको चाहिँ अब भनौँ सबै इन्भेस्टिगेट भएर हामीले सबै कुरा चाहिँ क्रिस्टल क्लियर नहुन्जेलसम्म को राइट को रङ भन्नै सक्दैनौँ अहिले चाहिँ है।
त्यो त हो, मैले भन्न खोजेको, हजुर मैले पनि भन्न खोजेको
अब आरोपको कुराकानी गर्नुहुन्छ भने चाहिँ अब हामी अब जस्तै अब निलम र मेरो केही झगडा पऱ्यो भने चाहिँ मैले पनि त धेरै कुरा धेरै आरोपहरू लगाउन सक्छु, जुन चाहिँ आरोप चाहिँ राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ।
हो, मैले पनि भन्न खोजेको कुरा चाहिँ भन्दाखेरिलाई चाहिँ होइन, सुन्नुहोस् न,
Let's not go there होइन, त्यति साह्रो त्यो के डेप्थमा चाहिँ नजाउँ। तर आज चाहिँ हामी के कुराकानी गरिरहेका छौँ कि अब आगामी दिनहरूमा चाहिँ हामीलाई कस्तो खालके लिडर चाहिँ चाहिन्छ, जुन लिडरले चाहिँ हाम्रो देशलाई अगाडि बढाओस् या त हामी जनताहरूको चाहिँ मर्म बुझोस् भन्ने कुरा हो कि।
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अबको दिनहरूमा चाहिँ यस्तो नेता आओस् जुन नेताले चाहिँ भनौँ नेपालको भूगोललाई हेरेर है, नेपालको भनौँ न नेपालको संस्कृतिलाई हेरेर, नेपालको ठाउँ हेरेर चाहिँ यसलाई सुहाउँदो विकास गर्न सक्ने खालको त्यस्तो एउटा दूरदर्शी नेताको चाहिँ आवश्यक पर्छ, जसले
या
हजुर,
चाहिँ भनौँ न नेपाललाई सिङ्गापुर बनाउने होइन कि नेपाललाई अमेरिका बनाउने होइन कि नेपाललाई नेपाल जस्तो
नेपालै बनाउने हो।
हो, द्याट एकदमै सही कुरा अजयजी।
हरेक जनताको समस्या बुझ्ने खालको एउटा सामान्य एउटा जनताको चाहिँ समस्या बुझेर चाहिँ सामान्य जनताको फिलिङ बुझ्ने खालको एउटा चाहिँ नेता चाहिन्छ, जुन चाहिँ दूर दराजमा बसेको, यहाँ काठमाडौँमा बसेको जनताको होइन कि दूर दराजमा बसेको पाल्पातिर बस्ने, सुदूरपश्चिमतिर बस्ने जुन जनताहरूको छ त्यो जनताको चाहिँ मर्म बुझेर मर्म बुझ्ने खालको नेताको चाहिँ आवश्यक पर्छ होइन।
हजुर। हजुर।
त्यस्तो खालको नेताहरू चाहिँ अबको दिनहरूमा चाहिँ त्यस्तो नेताहरू चाहिँ मिलाउँ चाहिँ उठ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। कतिपय मलाई के लाग्छ भनेदेखिलाई चाहिँ होइन, आजको दिनसम्म आयो म ब्याचलर थर्ड इयर पढिरहेको छु बिबिएस होइन, त्यस लाग्छ कि नेताहरू आफू किन है, म बरु त्यो ठाउँ भएको भए म केही गर्न सक्थेँ होला जस्तो लाग्छ कि।
हजुर।
चाहेर पनि हामीले त अब त्यो पनि गर्नै सक्दैन नि त, अब उहाँहरूको झगडा हेर्ने बाहेक भनौँ न।
हजुर।
अहिले के छ भने नेपालमा अब हामी चुनावमा उठ्न पनि सक्दैनौँ क्या, किनभने हामी चुनावमा उठ्नको लागि पैसा चाहिन्छ। उहाँहरूसँग पुँजीपति अहिले व्यवस्था नै अहिले पुँजीपति नै छ कि। अहिले उहाँहरूले भन्नुहुन्छ समाजवाद भनेर, तर अहिले भनेको त पुँजीवादै छ क्या। उहाँहरूसँग पैसा छ।
तर हामीले हाम्रो समाजको लागि के गर्नुको लागि हुन्छ नि, हामी पार्टीमै के अरे उत्रिनुपर्छ या त हामीले पार्टी नै बनाउनुपर्छ या त हामीले चाहिँ हुन्छ नि यसरी गर्नु नै पर्छ भन्ने चाहिँ छैन। तर हामीले आफ्नो समाजलाई के कसरी कुन चाहिँ बाटोमा लान सक्छौँ भन्ने कुराहरू त हामीले पनि कुनै पनि एउटा बेस लाइनबाट त गर्न सक्छौँ नि, होइन?
सुन्नु न, त्यो मैले भन्न खोजेको चाहिँ के हो कुरा भन्दाखेरि हो हामीले गर्न सक्छौँ, तर राज्यको मूल नीति भनेको त राजनीति हो नि। जबसम्म राजनीति सफा छैन भनेदेखिलाई चाहिँ अब हामी मात्रै सफा भएर कसरी गर्न सकिन्छ?
हजुर।
त्यो त राजनीति त त्यति बेला कतै न कतै रूपमा त प्रत्यक्ष अप्रत्यक्ष हामीलाई त प्रभाव पारेकै हुन्छ। दिमाग त हाम्रो त्यहीतिर गइरहेको हुन्छ, किनभने मूल राजनीति त हो नि।
सो हजुर, सो अजयजी, हजुर, जुन तपाईँले भन्नुभयो यस्तो यस्तो भएको भए म चाहिँ पोलिटिक्समा गएर यस्तो यस्तो कुराहरू चाहिँ चेन्जेस ल्याउँथेँ भन्ने कुराहरू छ नि, जुन चाहिँ लिडरले तपाईँको सोचलाई चाहिँ अगाडि बढाउँछ त्यो लिडरलाई सपोर्ट गरेर हामी त्यसरी पनि पोलिटिक्सलाई चाहिँ सपोर्ट गर्न सक्छौँ होइन?
हजुर हजुर। अब मलाई चाहिँ के लाग्छ भनेदेखि वैकल्पिक शक्तिहरू चाहिँ आइपुगेन क्या।
सो हजुर अजयजी, सो
अब अहिले भनेको अब माओवादीलाई दिए, अहिले भनौँ नेकपालाई भोट दिएन भने हामीले कसले दिने? अब काङ्ग्रेसलाई दिने छैन नि त, अरू त खोइ त होइन, हेर्नुहोस् त।
अजयजी
Yes, we have that aggression होइन, सबैजनाकोमा चाहिँ त्यो छ हुन्छ नि, कसैले पनि राम्रो काम गरेको छैन भनेर।
त्यो त छ।
तर अब अहिले चाहिँ हाम्रो समय पनि अब समाप्त हुन लागिसकेको छ है अजयजी, यसको बारेमा आगामी दिनहरूमा पनि कुराकानी गर्छौँ।
हजुर हजुर हजुर
तर हामीले अहिले अघि तपाईँले भने जस्तै र हामीले भने जस्तै हामीले यस्तो लिडर चाहिएको छ जसले चाहिँ हामीलाई हुन्छ नि आफ्नो स्वार्थको लागि होइन कि हाम्रो देशलाई कसरी अगाडि बढाउन सक्छौँ र हामी के अरे एज अ सिटिजन कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले बुझिदिनु पर्यो र त्यसरी नै काम गरिदिनु पर्यो, होइन त?
हजुर हजुर, एकदम जनताको मनमा
ल, thank you so much Ajayji call गर्नुभएकोमा। So yes, we have that aggression हुन्छ नि, सबैजनाको मनमा छ त्यो रिस छ, त्यो राग छ होइन।
हुन्छ, धन्यवाद।
तर हामीले अघि भने जस्तै केही पनि काम गर्नको लागि हुन्छ नि यसरी बसेर ए वर्ड्समा मात्र होइन कि एटलिस्ट हामीले पनि केही कुराहरू प्र्याक्टिकल्ली गर्न थाल्यो भने चाहिँ समाजको लागि अझ राम्रो पनि हुन्छ र हाम्रै लागि पनि राम्रो हुन्छ। सो अहिलेको लागि चाहिँ we are heading towards
For a musical break, and we will be right back. No break.
welcome back again. Yes, you watching Call Kantipur र हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ this is अब यति धेरै भास्ट छ, यति धेरै कुराहरू छ हाम्रो मनमा हुन्छ नि, हामीले चाहिँ हाम्रो देशको लागि के गर्न सक्छौँ, हाम्रो देशको लागि मात्र होइन कि हामी जनताको लागि पनि यति धेरै कुराहरू छन् होइन जिन्दगीमा। र अब कोरोनाको के समय आयो, त्यसपछि हुन्छ नि जुन जुन चाहिँ कुराहरू हाम्रो अगाडि आयो, जस लाइक हुन्छ अब पोभर्टीको कुराहरूदेखि लिएर बिजनेसको कुराहरूदेखि लिएर धेरै कुराहरू छन्। अब त्यसको बारेमा चाहिँ अब अर्को विक पनि कुराकानी गरौँला हामी।
Yes, अनि एट the and एउटा कुरा अजयजीसँग म पनि सहमत छु, जुन चाहिँ हाम्रो हरेक जेनेरेसनको नेताहरूले चाहिँ गर्नुपर्छ त्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ आफ्नो देशलाई अरू देश जस्तो बनाउने होइन कि आफ्नै देश अनुरूप नै विकास गर्ने हो होइन। सो हामीले चाहिँ नेपालले नेपालै जस्तो विकास गरेर स्विजरल्यान्ड बनाउनु पर्दैन, हाम्रो भूभाग अनुसारको चाहिँ हामीले चाहिँ डेभलप गरौँ, त्यतिमै हामी चित्त बुझाउँछौँ। यति भन्दै guys, it's time to say bye, but till tomorrow, take care, be safe and always follow SMS. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.